नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी, धर्म संस्कृति सम्बन्धी समसामयिक विषयवस्तुको बारेमा विविध नयाँ जानकारी सहित उपस्थित भइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तु सहित उपस्थित भइसकेका छौँ र आजको विषयवस्तु रहेको छ गर्भमा छोरा या छोरी कसरी थाहा पाउने। आज हामी महत्त्वपूर्ण विषयवस्तु यहाँहरूको माझमा जानकारी दिन्छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ ज्ञानहरू, जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष सम्बन्धी, धर्म सम्बन्धी, संस्कृति सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। अब पनि हामी सुरु गर्छौँ गर्भ अवस्थामा छोरा या छोरी कसरी थाहा पाउन सकिन्छ र कसरी छोराछोरीको निर्धारण गर्न सकिन्छ त यहाँहरूलाई हामी जानकारी दिन्छौँ। यद्यपि विकासवादी सिद्धान्त चार्ल्स डार्विनको सिद्धान्त अनुसार एक्स र वाईको क्रोमोजोम अनुसार छोरा र छोरीको लिङ्ग निर्धारण हुने कुरा यहाँहरूलाई यो वैज्ञानिक विशेष गरेर विकासवादी चार्ल्स डार्विनको कुरा जानकारी भएकै कुरा हो। यसरी पनि छोराछोरीको चाहिँ लिङ्ग निर्धारण हुन सक्ने अवस्था रहने भयो। र ज्योतिष शास्त्रको आधारमा छोराछोरी के हुन्छ भन्ने कुरा कुनै पनि व्यक्तिको पञ्चम भावको ग्रह अवस्था हेरेर पनि बताउन सकिन्छ। यद्यपि कुण्डलीको पञ्चम भावमा पुरुष ग्रहको प्रतिनिधित्व रहेको छ भने छोरा जन्मिन सक्ने सम्भावना रहन्छ र स्त्री ग्रहको प्रतिनिधित्व रहन्छ भने छोरी जन्मिन सक्ने सम्भावना रहन्छ। र त्यसैगरी चलिरहेको वर्तमान ग्रह दशाको आधारमा पनि फल बताउने गरिन्छ र तपाईहरुको चिना कुण्डलीमा अहिले चलिरहेको श्रीमान श्रीमती विशेष गरेर गर्भधारण हुँदाखेरि श्रीमान श्रीमतीको चलिरहेको ग्रहको आधारमा पनि ज्योतिष शास्त्रले चाहिँ यहाँहरूको माझमा जानकारी दिने गर्छ। त्यसकारण यी कुराहरू ज्योतिष शास्त्रको आधारमा छोराछोरीको भविष्य विशेष गरेर के छ त छोरा या छोरी भन्ने कुरा आफ्नो कौतूहलता मेटाउनको लागि तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यदि गर्भ राख्नुभन्दा पहिले यसरी परीक्षण गरेर अगाडि बढ्नुभयो भने पनि झनै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र कतिपय आधारहरूमा महिनावारीको आधार र शुक्ल पक्ष र कृष्ण पक्षको आधारमा पनि केही कुराहरू गरिएका छन्। यद्यपि महिला महिनावारी भएको जोड दिन शुक्ल पक्षको समयमा यदि गर्भ रह्यो भने, जस्तै 6 दिन, 8 दिन, 12 दिन यस्तो समयमा गर्भधारण गरियो भने छोरा जन्मिन्छ भन्ने केही शास्त्रमा उल्लेख गरिएको पाइन्छ। र कृष्ण पक्षको समयमा बिजोड दिनहरूमा गर्भ रह्यो भने छोरी रहन सक्ने भन्ने पनि केही शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। र केही बारको आधारमा पनि आइतबार, बिहिबार, मङ्गलबार गर्भधारण भयो भने छोरा जन्मिने भन्ने पनि कतिपय अवस्थामा लेखिएको पाइन्छ। यसरी हेर्दा अहिलेको सन्दर्भमा छोराछोरी जन्माउनको लागि चिनिया पद्धति क्यालेन्डर, चिनिया क्यालेन्डर पनि कसैले प्रयोग गरेको देखिन्छ। महिलाको उमेरको आधार, महिनाको आधारमा कुन महिना कुन वर्षमा गर्भ राख्दा छोराछोरी जन्मिने भन्ने चिनिया क्यालेन्डरलाई पनि अघि सारेको अवस्था देखिएको छ। यी विभिन्न किसिमका सिद्धान्तहरू रहेका छन्। र कतिपय अवस्थामा विशेष के गरिएको छ भन्दाखेरि विभिन्न गर्भवती महिलाहरूको अनुसन्धान गरेर पनि गर्भ अवस्थामा कस्तो लक्षण देखिएमा छोरा जन्मिए, कस्तो अवस्थामा छोरी जन्मिए भनेर गर्भवती महिलाको लक्षण र अवस्थाको आधारमा, बानी व्यवहारको आधारमा र गर्भवती अवस्थामा रहने परिवर्तनको आधारमा चाहिँ त्यस्ता कुराहरू पनि राखिएका छन्। म यहाँहरूको माझमा ती कुराहरू पनि जानकारी दिने तयारीको साथ यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र यहाँहरूलाई म केही कुराहरू अनुसन्धानकर्ताहरूले चाहिँ अनुसन्धान गरेको आधारमा छोरा वा छोरी भन्ने कुरा जानकारी लिने केही आधारहरू रहेको कुरा यहाँहरूलाई जानकारी दिन्छु। जस्तै पेट चुच्चो भएमा छोरा जन्मिन्छ भन्ने कुरा पनि कतिपय अनुसन्धानहरूले चाहिँ बताइरहेको अवस्था देखिन्छ। पेट यदि चुच्चो भएको अवस्थामा छोरा जन्मिने र पेट यदि गर्भवती महिलाको गोलो आकारले बढिरहेको छ भने छोरी जन्मिने भनेर पनि भनिएको हुन्छ। र त्यसैगरी गर्भवती महिलाको स्तन यदि स्तन चाहिँ कसिलो छ, कसिलो भएमा छोरी जन्मिने र खुकुलो भएमा, सामान्य भएमा छोरा जन्मिने भन्ने पनि अनुसन्धान प्रयोगकर्ताहरूले चाहिँ बताइरहेका छन्। र त्यसैगरी पिसाबको आधारमा पनि गर्भवती महिला छोरा वा छोरी के जन्माउँदैछ भन्ने कुरा पनि जानकारी लिन सकिने बताइएका छन्। पिसाब यदि पहेँलो छ भने छोरी र हल्का गाढा पहेँलो छ भने छोरा जन्मिने भनेर पनि कतिपय अवस्थामा पिसाबको आधारमा पनि चाहिँ गर्भमा के छ भनेर जानकारी लिने सकिने भन्ने कुरा यो आधारहरू अनुसन्धानबाट जानकारी भएको कुराहरू चाहिँ बताइरहेका छन्। र त्यसैगरी खानपिनको आधारमा महिलाहरू के खान्छन् त, महिलाहरूले कस्तो चिजहरू मन पराउँछन्, त्यो आधारमा पनि गर्भावस्थामा छोराछोरी छुट्याउन सकिने आधारहरू चाहिँ केही कुराहरू अनुसन्धानबाट प्राप्त भएको चाहिँ यहाँहरूलाई म बताउँछु। जस्तै गुलियो खानेकुराहरू चाहिँ मन पराउँछन् गर्भावस्थामा भने छोरी जन्मिने सम्भावना बढिरहने भनेर चाहिँ बताइएको हुन्छ। र त्यसै गरी अमिलो टर्रो यस्तो चिजहरू बढी खान मन पराउने भयो भने छोरा जन्मिन्छ भनेर भनिएको छ। यो खानेकुराको आधारमा पनि छोरा र छोरीको चाहिँ विशेष गरेर लिङ्ग निर्धारणको कुराहरू चाहिँ कतिपय अवस्थामा अनुसन्धानबाट पनि कुराहरू राखिएको छ। त्यसै गरी महिलाको स्तनको कुरा पनि आइरहेको छन्। यदि महिलाको स्तनको टुप्पा यदि निप्पल कालो भएमा छोरा जन्मिने भनेर भनिएको छ। यदि तपाईँको चाहिँ गर्भवती महिलाको चाहिँ स्तनको निप्पल चाहिँ यदि कालो भएको अवस्थामा चाहिँ छोरा जन्मिने र कालो नभएर सामान्य तरिकाको छ भने छोरी जन्मिने भन्ने कुरा पनि यसरी शारीरिक केही परिवर्तन र शारीरिक सङ्केतको आधारमा पनि छोराछोरीको चाहिँ जानकारी लिन सकिने भन्ने कुरा केही अनुसन्धानबाट चाहिँ बाहिरिएको कुरा यहाँहरूको माझमा मैले जानकारी दिइरहेको छु। र यद्यपि प्रेसरको आधारमा पनि गर्भमा छोरा या छोरी भन्ने कुरा पनि हुने भन्ने कुरा पनि अध्ययन गरिएको छ। र यदि प्रेसर बढी छ भने छोरी जन्मिने सम्भावना भनिएको छ। प्रेसर यदि बढी अवस्थामा रह्यो, महिला गर्भवती महिलाको चाहिँ 72 भन्दा माथि प्रेसरहरू बढी भयो, 140 को हाराहारीसम्म, अलिक कहिलेकाहीँ प्रेसरहरू बढ्ने सम्भावना भए, यस्तो अवस्थामा भयो भने विशेष गरेर छोरी जन्मिने सम्भावना बढी र प्रेसर कम छ भने छोरा, मुटुको धड्कन चाहिँ अलिक कम छ भने छोरा जन्मिने र मुटुको धड्कन चाहिँ अलिक बढी छ भने छोरी जन्मिने सक्ने सम्भावना पनि यो अनुसन्धानहरूले बताइरहेका छन्। र त्यसै गरी यो शकुन शास्त्रमा सपनाको आधारमा पनि छोराछोरीको चाहिँ लिङ्ग निर्धारणको कुराहरू जानकारी गर्न सकिने भन्ने कुरा पनि अनुसन्धानबाट चाहिँ केही कुराहरू राखिएको बताइएको छ। यदि गर्भवती महिलाले चाहिँ सपनामा धारो देखेमा, पोखरी देखेमा, फलफुल देखेमा, तलाउ देखेमा, गोरु देखेमा, सिंह देखेमा, है यस्तो चिजहरू देखेमा, फलफुलहरू देखेमा, विशेष गरेर यो सपनामा देखेको आधारमा पनि छोरा जन्मिन सक्ने भनेर चाहिँ कतिपय अवस्थामा भनिएको छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि सपना बाहेकको कुरा अनुहारको चमकको आधारमा पनि कुरा गरिएको छ। अनुहारको चमक यदि कुनै पनि गर्भिणी महिलाहरूको चाहिँ अनुहारको चमक चाहिँ राम्रो छ भने छोरा जन्मिन सक्ने सम्भावना, यदि अनुहारमा चाहिँ विभिन्न किसिमका त्यस्तो खालका दागहरू देखा परेका छन्, चायाहरू देखा परेका छन् भने छोरी जन्मिन सक्ने सम्भावना हुन्छ भनेर विशेष गरेर यसरी अनुहारमा देखिएका, शरीरमा देखिएका परिवर्तनको आधारमा पनि छोराछोरीको आकलन गर्न सकिन्छ भनेर भनिएको छ। वास्तवमा यो तपाईँको आफ्नो मनको कौतूहलता मेटाउनको लागि तपाईँले एउटा आफ्नो कौतूहलता अनुसारको अनुसन्धान गर्न सक्नुहुन्छ। यी भनेका अनुसार तपाईँको छोराछोरी जन्मिन्छ कि जन्मिँदैन, यो कुराहरू यहाँले कौतूहलता मेटाउन सक्नुहुन्छ। तर वास्तविक ज्योतिष शास्त्रको आधारमा हामीले कुराकानी गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको चाहिँ पञ्चम स्थान हामी हेर्ने हो। श्रीमान श्रीमतीको पञ्चम स्थानको जहाँ सन्तान हेरिन्छ त्यो भागमा यदि स्त्री ग्रहहरू बढी बलियो छ भने बढी छोरी सन्तानहरू रहने भए, यदि छोरा जन्माउने पुरुष ग्रहको प्रतिनिधित्वहरू बढी छ, त्यस्तो पुरुष ग्रहहरूको दृष्टिहरू रहेको छ भनेपछि विशेष गरेर चाहिँ छोरा जन्मिने भए। यो ज्योतिष शास्त्रको आधारमा यो रहेको छ। अब वैज्ञानिक चार्ल्स डार्विनको कुरा पनि यहाँहरूको माझमा हामीले गरिदियौँ, एक्स र वाइको कुराहरू पनि यहाँहरूको माझमा हामीले राखिदिइसक्यौँ। यद्यपि कतिपय अवस्थामा वैज्ञानिकहरू के भनिरहेका छन् भने छोरा छोरी जन्माउने भन्ने कुरामा चाहिँ पुरुषको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण महिलाको भन्दा पुरुषको महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले त्यसकारण यो चाहिँ पुरुषको आधारमा पनि चाहिँ कतिपय अवस्थामा लिङ्ग निर्धारणमा धेरै फरक पर्न सक्ने भन्ने कुरा पनि विभिन्न अनुसन्धानबाट प्राप्त भइरहेको अवस्था, बुझिएको अवस्था छ। यसरी यहाँहरूको माझमा गैर कानुनी मानिन्छ यो छोरा छोरी के छ गर्भमा भनेर चेक गर्नको लागि गैर कानुनी हो र यहाँहरूले यो कौतूहलता मेटाउनको लागि पनि मात्रै यो प्रयोग गर्नुहोला। यद्यपि यसलाई चाहिँ तपाईँले चाहिँ गलत ढङ्गले प्रयोग गर्नुभयो भने तपाईँहरूलाई कानुनी चेतावनी छ, यो गलत ढङ्गले चाहिँ प्रयोग नगरिदिनु होला। तपाईँले चाहिँ विशेष गरेर आफ्नो कौतूहलता मेटाउनको लागि के हुन्छ त भन्ने कुरामा चाहिँ अनुसन्धान गर्नुहोस्। यसरी अगाडि बढ्नको लागि यो आधार तपाईँलाई चाहिँ आज हामीले जानकारी दियौँ। हामी ज्योतिष टेलिभिजनमा यस्तै यस्तै विभिन्न विषयवस्तुको बारेमा जानकारी दिने प्रयास हाम्रो रहिरहेको हुन्छ। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, धर्म संस्कृति सम्बन्धी हामी ज्योतिष टेलिभिजनमा विविध जानकारीहरू राख्ने प्रयास गरिरहेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुस्। यसो गर्नुभयो भने नयाँ नयाँ जानकारी, नयाँ ज्ञानहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। र आजलाई भने यो जानकारी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र यहाँले लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यद्यपि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी समसामयिक विषयवस्तुमा कुनै पनि जिज्ञासा र जानकारी राख्न चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा, क्यामेराबाट रञ्जना देवकोटाको साथमा आज्ञा चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।